लागि आज हामीले यत्रो धेरै श्रमदान गर्नु परेको छ भनेपछि पानी जस्तो कुरा त यो राज्यले हामीलाई दिन सक्दैन भनेपछि अनि यो राज्यलाई हामीले सधैँभरि जय जयकार गर्नुपर्ने, जहिले उहाँहरूको तारिफ गरिरहनु पर्ने, उनीहरूकै पछि लाग्नुपर्छ भन्ने छ त।
भनिरहेछ भने यो चाहिँ जुन घर नम्बरको कुरामा यहाँ कमको हिजो पनि हाम्रो एउटा मिटिङ बसेको छ, यहाँ धेरै धेरै चिन्ता भइरहेछ।
मलाई बोलाउनु त, अब मलाई बोलाउनु डाइरेक्ट।
त्यस कारणले गर्दाखेरि अब भनेको चाहिँ तपाईँको यो घर नम्बरलाई चाहिँ प्रश्न पारिदिनुहुन्छ कि र।
के भने पनि यो चाहिँ हाम्रो देश विकास भएन, हाम्रो ठाउँ विकास भएन, हाम्रो किन यो देश सधैँ गरिबी भइरह्यो भन्ने कुरा सन्दर्भलाई सबै कुरा।
भए पनि बसौँ त, आउनु त। ल भुइँतिर भए पनि बसौँ। नमस्कार है, नमस्कार।
ल सबैजना भित्र आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हो, यहाँ पो राम्रो भयो त होइन? अघि त त्यहाँ त अघि त काम लागेन हौ, गाडी आउँदा पनि केही फरक
ल सम्पूर्णमा अब हाम्रो ठाउँ यस्तै छ, म्यानेज गरेर बस्नुपर्ने हुन्छ। र प्रमुख अतिथिमा हाम्रो मेयर साहब नगर पिताज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै हामी विभिन्न टोल विकास संस्थाबाट छौँ र हिमालय पृथ्वी चोक टोल विकास संस्थाबाट अमर श्रेष्ठ दाजुलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै आसन ग्रहण गर्ने क्रममा वडा सदस्य श्री डम्बर अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै आसन ग्रहण गर्ने क्रममा सङ्गीता लोहनीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहण गर्ने क्रममै स्वतन्त्र नागरिक समाज धरान समितिका संयोजक श्री कुन्दन श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्भव भयो भने, तर ठिक छ, सम्भवै नहोला, के ढिलो होला।
र यसरी नै
हो, त्यहाँ
बरिपल साकेला बरिपल टोल विकास संस्थाका अध्यक्ष श्री मातृका राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै स्वतन्त्र नागरिक समाज धरान समितिका सहसचिव सत्य घलेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
खेल्नु हो नखेल्नु
र हाम्रो आसन ग्रहण गर्ने क्रम जारी नै रहनेछ। र यदि कोही छुट्टिनु भएको छ भने नाम दिनुहुन पनि हार्दिक अनुरोध गर्दछु। र आज विशेष
आउनु यता।
हाम्रो
तुलसालाई पनि आसन
श्रमदान
गराउनु।
सम्बन्धी नै तुलसा लिम्बुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ स्वतन्त्र दिदीबहिनी समूहका सचिव। र हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ए समीर पनि आएको छ।
कुर्सी छ यहाँ, त्यहाँ बिमलाको दोकानमा जानु त सचिवज्यू। आज विशेष तपाईँ हामी पत्रकारज्यूहरू सबैजनालाई मैले समेट्दै विशेष आज हाम्रो यहाँ भेला हुनुको कारणहरू अब जे जे छ हाम्रो मनमा लागेको कुराहरू, हामीलाई चित्त नबुझेको कुराहरू, हाम्रो नगर प्रमुख यहाँ उपस्थिति भइसक्नु भएको छ। र अब हाम्रो विशेष कुराहरू चाहिँ अब श्रमदान, सबैभन्दा हाम्रो श्रमदानको कुरो छ र हामीले अब के गर्नुपर्छ के गर्नु हुँदैन, कसो गर्नुपर्छ, विशेष अब यो घर नम्बरको बारेको कुरैमा अब यहाँनिर अलिकति हिजो बिहान हाम्रो मिटिङ भयो, त्यसमा सबैजनाको केही गुनासो छ।
त्यो गुनासोलाई चाहिँ हामी भित्र कुरा गरिराख्नुभन्दा विशेष प्रमुख हाम्रो मेयरज्यू नै आइसक्नु भएको छ यहाँ। के हो विषय हाम्रो, होइन, कस्तो के भएर कसो भयो भनेर अब हामी व्यक्ति व्यक्तिमा कुरा राख्नुभन्दा पनि अब उहाँसँग कुरा चिर्नको लागि चाहिँ अप्ठ्यारो नमानिकन हामीले यसमा चित्त बुझेन यसरी। त्यस कारणले गर्दाखेरि हजुरहरूलाई पनि हाम्रो भनाइ राख्छौँ भनेर पनि भनिदिनु होला। र हामी टोल विकास समितिको लागि तपाईँहरूले यसो गरेको तपाईँहरूलाई थाहा हुनुपर्ने, तपाईँहरूले जान्नुपर्ने, घर नम्बर दिँदाखेरि यसो बुझ्नुपर्ने भन्नुभन्दा पनि अब विशेष उहाँ हाम्रो स्वयं हाम्रो प्रमुखज्यू आउनु भएको छ, उहाँलाई नै सबैले सोधिदिनु होला। र हाम्रो श्रमदानको विषयमा हामी कति जाँदैछौँ, कति के गर्दैछौँ भन्ने कुरा सबैले अब प्रश्नाइदिनु पर्यो, बुझ्नु पनि पर्यो, फेरि जानु पनि पर्यो भन्दै म चाहिँ धेरै बोल्नु पनि चाहिनँ। यति भन्दै मेरो दुई शब्दलाई यहीँ अन्त्य गरेँ। हस् त, धन्यवाद।
हस्, धन्यवाद दिदीलाई। र यसरी नै श्रमदानको बारेमा जानकारी दिनुको लागि स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईँहरूको अगाडि परेँ नि।
धन्यवाद कार्यक्रम सञ्चालक हाम्रा प्रेम सरज्यू। आज यस बरपिपल चोकमा यस भेलामा उपस्थित हुनुभएका र प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रा धरान उपमहानगरपालिकाका मेयर तथा श्रमका पिता मेयर हर्क साम्पाङज्यू, साथै हाम्रा यहाँ विभिन्न टिएलओका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, साथै पत्रकार मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनालाई जय श्रमदान। अझै भनौँ क्या साथै मजा, जय श्रमदान। ओके, साँच्चै नै हामी आज यो अत्यन्तै महत्त्वपूर्ण समय लिएर हजुरहरूको व्यस्तताको समयको बावजुद पनि तपाईँहरू यसरी आउनुभयो। आज यो जय श्रमदानको तपाईँको नाराले के भनिरहेको छ त, यो विषयमा अलिकति म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यो कुराहरू चाहिँ हामीले जान्न जरुरी छ भित्रैबाट, किनभने विकासको जे भने पनि जुनसुकै भने पनि यो चाहिँ हाम्रो देश विकास भएन, हाम्रो ठाउँ विकास भएन, हाम्रो किन यो देश सधैँ गरिबी भइरह्यो भन्ने कुरा सन्दर्भलाई सबै कुराहरूको एउटा मापदण्ड हेर्ने हो भने र त्यसलाई बुझ्ने हो भने चाहिँ के देखिन्छ त भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो सचेतना अथवा चेतनासँग जोडेको कुरा रहेछ क्या। अझ त्यो चेतनाको स्तरलाई नै सबैभन्दा ठुलो चाहिँ हामीले विकासको रूपमा लिनु पर्दो रहेछ। यो कुरा चाहिँ हाम्रा नगर प्रमुख चाहिँ यहीँ हुनुहुन्छ, उहाँले बारम्बार भन्नुभएको छ कति ठुलो काम, बाटो घाटो के के बनाए त्यो सबै कुराहरूसँग सरोकार भएन। त्यो कुराहरू आउँछन् बन्छन् होला, तर जनताको अर्थात् नागरिकको दिमागमा, नागरिकको मनमा र उहाँहरूको चाहिँ नि चेतनाको स्तरलाई चाहिँ हामीले कहाँसम्म पुर्यायौँ त्यो चाहिँ सबैभन्दा ठुलो विकास हो भनेर उहाँले डेफिनेसन दिइराख्दाखेरि, त्यो अर्थाइरहँदाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने हामीले अहिले जति पनि गरिरहेका छौँ, यो विकासको कामहरू गरिरहेका छौँ, यो मलाई सानो सानो हुँदाखेरि क्या आजभन्दा 18-20 वर्ष अगाडि मेरो बुवाले अनि आफन्त यसो छरछिमेकीहरूले कुरा गरेको सुन्थेँ क्या, ए चाइना त अब अलिक अब 10-20 वर्षमा त ए ठुलो धनी हुन्छ अरे एकदम भनेर कुरा सुन्थेँ क्या। तर यही आँखाले हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्नुहोस् त आज संसारकै दोस्रो तपाईँको चाहिँ ठुलो अर्थतन्त्र विकसित देश भएर भइसक्यो चाइना। किन भन्दाखेरि आजभन्दा तपाईँको उनीहरू 30-40 वर्ष अगाडि, 50 वर्ष अगाडि यसरी नै हामीले गरेको जस्तै श्रमदान गर्थे अरे क्या। 1 लाखजना लाल सेनाहरू भनेर त्यतिखेरको जनमुक्ति सेना भन्दो रहेछ होइन, त्यतिखेरको सेनाहरू भन्छ क्या। त्यो चाइनामा चाहिँ क्रान्ति गर्दाखेरि त्यहाँ चाहिँ उनीहरू चाहिँ श्रमदान गर्थे अरे, काम गर्थे अरे क्या। अब त्यो काम गरिरहँदाखेरि चाहिँ त्यहाँ धेरैजना मान्छेले भन्थ्यो अरे, हामी त सामन्तीहरूलाई के अरे परास्त गर्न हिँडेको मान्छेलाई किन यहाँ श्रमदानमा लगाइयो भनेर त्यतिखेर चाहिँ गुनासो गर्थे अरे त्यतिखेर श्रमदान गर्ने त्यतिखेरको लाल सेनाहरूले। अनि त्यतिखेर जवाब कस्तो आउँथ्यो अरे भनेदेखि आज त्यो सामन्तीहरूलाई धपाउनुकै लागि यो हामीले चाहिँ यो काम गरिरहेको छु, त्यो यस्तो सम्झिनु कि जब त्यो रुखहरू चाहिँ एउटा मान्छेले दुईटा काट्छ भने तपाईँले पाँचवटा काट्नुहोस्, त्यतिखेर पाँचवटा काट्दा के सम्झिनु भने यो चाहिँ मैले सामन्तीहरूको टाउको काटिरहेछु भनेर सम्झिनु, अनि त्यहाँबाट चाहिँ त्यो अझ धेरै शक्ति आउँछ भनेर चाहिँ भनिदिएको थियो अरे क्या। त्यो हिसाबले आज हामी श्रमदान गरिरहँदाखेरि यहाँ यस्तो लाग्छ हामी सबैजना आउँछौँ, यहाँ झनै धेरै यहाँ यो चोकबाट यहाँ हाम्रो चाहिँ 11 नम्बर यो ठाउँबाट धेरैजना आउनुहुन्छ। आज हामीलाई कति चाहिँ यो अभियानको विरुद्धमा हामीलाई चाहिँ लाग्ने मान्छेहरू छन्, यो हुँदैन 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 भन्छ जहिले पनि। तर हामीले हरेक नहुने कुराहरू भन्ने जो उनीहरूलाई लाग्छ त्यो कुरा आज हामी सबैले के अरे सही बनाएका छौँ, त्यसलाई हामीले सफल बनाएका छौँ, हो कि भन्नुहोस् त? त्यस कारणले गर्दाखेरि असम्भवलाई सम्भव बनाउने भनेकै श्रमदान हो। हेर्नुहोस्, चाइनाको ग्रेट वाल केले बनायो, कसरी बनायो हेर्नुहोस् त ल। संसारको आश्चर्य चिज मध्येमा त्यो पनि पर्छ, त्यो श्रमदानैबाट बनाएको। हेर्नुहोस्, इजिप्टको पिरामिड भन्छ, अहिलेसम्म पनि त्यो क्रेनहरू छैन अरे, त्यत्रो त्यत्रो ढुङ्गा राख्ने त्यत्रो त्यत्रो चिज मान्छेले तानेर मान्छेले श्रमदान गरेर बनायो। ताजमहल त्यत्रो बनायो। सबै हरेक त्यस्ता ठुला ठुला चिजहरू तपाईँले हेर्नुभयो भने हिजोको समयमा श्रमदान अर्थात् जनशक्ति हामी मान्छेले नै प्रयोग गरेर बनाएको छ। पछाडि आएर अहिले प्रविधिको नाममा के के नाममा हामीलाई एउटा अलिकति भुलाइदिएको छ क्या। त्यस कारणले गर्दाखेरि प्रविधि छँदैछ, तर हामी पहिला कुरो सबभन्दा ठुलो प्रविधि र सबभन्दा तपाईँको चाहिँ नै विकासको औजार भनेको चाहिँ यो तपाईँहरू हाम्रो यो दुई हात हो क्या। यो दुई हातलाई जति हामीले चलाउँछौँ त्यति धेरै विकास हुन्छ, त्यति धेरै हाम्रो ठाउँ तपाईँको चाहिँ नै समृद्धि भएर जान्छ। त्यस कारणले गर्दाखेरि सबैजनालाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी सबैजनाले अब चाहिँ एकचोटि यो देशलाई उठाउनको लागि, यो देशलाई माथि उकालो लानको लागि अर्थात् तपाईँको विकास गर्नको लागि तपाईँ हामी सबैले एकचोटि श्रमदान गर्नुपर्छ। यो श्रमदान चाहिँ अब हामीले जब तक स्वास्थ्य, शिक्षा, खानेपानी, बाटोघाटो जस्ता यी हाम्रो आधारभूत आवश्यकता भन्छु क्या म, यो 12-13वटा छ आधारभूत आवश्यकतालाई परिपूर्ति गर्दैनौँ तबसम्म हामीले श्रमदान गरिरहनुपर्छ। र यो देशमा हामीलाई सबैभन्दा तपाईँको चाहिँ श्रमदानले के के गर्न सक्छ र यो गर्यो भने हामीलाई के चाहिँ तपाईँको चाहिँ भनौँ न एक खालको अहिलेको जो यो सत्तामा बस्ने जो चाहिँ तपाईँको अहिले यो सत्ताको हालीमुहाली गर्नेहरूले के एउटा सोचिरहेछ भने सबभन्दा ठुलो ठुलो हामीलाई व्यापार यिनीहरूले कस्तो तरिकाले गरेको छ भने स्वास्थ्य जस्ता चिजमा आज ठुलो व्यापार गरेको छ। हेर्नुहोस्, आज तपाईँ हामीहरूले हरेक दिन सोच्नुपर्छ मेरो बालबच्चा उपचार गर्न पाउँदिनँ कि, म आफै उपचार नपाएर मर्ने हो कि, अथवा मैले तपाईँको उपचार गर्दा गर्दै म लाखौँ ऋणमा डुब्ने पो हो कि भन्ने एउटा ठुलो चिन्ता हुन्छ। आज त्यो चिन्तालाई हामीले तपाईँको चाहिँ नै दूर गर्नको लागि तपाईँ हामी सबै मिलेर श्रमदान गऱ्यौँ भने हामीले विभिन्न स्वास्थ्यका कामहरूमा गर्न सक्छौँ। शिक्षाको क्षेत्रमा ठुलो व्यापार गर्छन्। हेर्नुहोस्, शिक्षा हाम्रो नानीहरूलाई राम्रो क्लास, राम्रो कक्षा, राम्रो स्कुल पढाउनको लागि पनि आज हामी विदेशिनु परेको छ। त्यस कारणले गर्दाखेरि शिक्षाको क्षेत्रमा नि व्यापारै गरेको छ हेर्नुहोस् है। अनि यस्ता स्वास्थ्य, शिक्षा जस्ता सबै कुराहरूमा चाहिँ अब मेन मेन हामीलाई चाहिने चिजमै उनीहरू व्यापार गर्ने भएपछि अब हामीले पानी, हाम्रो मेयर साहबले हुन्छ नि पानी त विकासै होइन भन्नुहुन्छ उहाँले, हो पनि वास्तवमा। तपाईँ हामीलाई पानी खानैको लागि आज हामीले यत्रो धेरै श्रमदान गर्नु परेको छ भनेपछि पानी जस्तो कुरा त यो राज्यले हामीलाई दिन सक्दैन भनेपछि अनि यो राज्यलाई हामीले सधैँभरि जय जयकार गर्नुपर्ने, जहिले उहाँहरूको तारिफ गरिरहनु पर्ने, उनीहरूकै पछि लाग्नुपर्छ भन्ने छ त छैन नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरू हामी चाहिँ अब अलिकति आफै स्वावलम्बी भएर तपाईँ हामी आफै विकास गर्नका लागि भनेर चाहिँ तपाईँहरू हामी एक आफै जुट्नु आवश्यक छ। अब हर्क साम्पाङले बनाइदिन्छ, बालेन शाहले बनाइदिन्छ भन्दै हामीहरू तपाईँको चाहिँ नि देश बनाउने तपाईँको चाहिँ उहाँहरूको अनुहार हेर्ने होइन। उहाँ हामी जो छौँ ऐना अगाडि जो छ त्यही हो हामीहरू देश बनाउने भन्ने खालको जुन हामीलाई अहिले हाम्रो मेयर साहबले सिकाउनु भएको छ त्यो कुरालाई तपाईँ हामी सबैले पालना गरौँ। एक दिन देशको लागि 6 दिन पेटको लागि भन्ने हाम्रो मूल नारै छ। त्यस कारणले गर्दाखेरि सबैजनाले एक दिन चाहिँ हामीले श्रमदान गरौँ। एक दिन श्रमदान गरेर तपाईँ हामीले चाहिँ यो देशलाई माथि उठाउनको लागि सहयोग गरौँ, सबैजना जुटौँ भन्दै मेरो यो छोटो भनाइ यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद। जय श्रमदान।
धन्यवाद अध्यक्षज्यूलाई। यसरी नै आफ्नो भनाइ राखिदिनु हुनको लागि स्वतन्त्र नागरिक समाज धरान 11 वडा नम्बरका अध्यक्ष श्री अमर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रो सञ्चालक ज्यू, सचिवज्यू, हाम्रो प्रेमज्यूलाई धन्यवाद छ। र यहाँ उपस्थित प्रमुख अतिथिज्यू हर्क साम्पाङ मेयर साहेबज्यू, यहाँ उपस्थित वडा सदस्यज्यूहरू, पत्रकारज्यूहरू र यहाँ चाहिँ आफ्ना पद तबकामा बस्नुहुने सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा नमस्कार टक्राउन चाहन्छु। आज हामीलाई समस्याका कुराहरू यहाँ आउन पनि सुरु भएको छ। हामीलाई समस्या धेरै छ। त्यस कारणले गर्दाखेरि आज मेयर साहेबै ठ्याक्कै तपाईँको चाहिँ हाम्रो घर छेउमा आएर चाहिँ तपाईँको चाहिँ अब केही कुरा राखिदिनुहुन्छ भन्ने चाहिँ यहाँ जमरको सबै साथीभाइले चाहिँ एउटा आश हामीसँग चाहिँ अगाडि चाहिँ हामीले आश पलाएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो यहाँ समस्या दुई तिनवटा चाँडा हाम्रो चाहिँ अब चाहिँ समस्याहरू देखा परिराखेको छ। एउटा कुरो खानेपानीको पनि समस्या छ। किन भनेर भन्नुहुन्छ भने पानी यहाँ प्रशस्त पानी छ। पानी भनेको चाहिँ तपाईँको चाहिँ यो जुन छोड्ने मान्छेले चाहिँ तपाईँको चाहिँ अलिक कमी कमजोरी नै गरेको, किनभने 12 बजे, 1 बजे, 2 बजे र 3 बजे पानी तपाईँको चाहिँ छोडिएको छ। मान्छेलाई थाहा नै पाउँदैन। यहाँ धेरै दुःख भइरहेको छ। यसलाई चाहिँ मेयर साहेब हुनुहुन्छ, अलिकति चाहिँ अब यहाँ हाम्रो चाहिँ अब पानी छोड्ने साथीहरूलाई पनि अलिकति कन्ट्रोल गरिदिनुहुन्छ कि भन्ने आश गरेका छौँ। र अब यो चाहिँ घर नम्बरको कुरा यहाँ चाहिँ व्यापक उठिराखेको छ। यो भनेको यो आजको कुरा त होइन, त्यही पनि मेयर साहेबले र वार्ड अध्यक्षज्यू र सदस्यज्यूहरू सबै लागेर यसलाई कसरी चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ समाधान गर्ने हो भन्ने पाटोमा हामी गएनौँ, खुट्टा तान्ने काम गऱ्यौँ भने यो अझै पनि हाम्रो पुस्ता होइन, तपाईँ अर्को पुस्ताले पनि तपाईँको यो समाधान भेट्ने अवस्था छैन। त्यस कारणले गर्दा सबै लागौँ। यो नम्बर के भएको हो, तपाईँको यहाँ ओइलनी जग्गाभित्र कोही स्कुल भन्ने, कोही रेलको जग्गा भन्ने, कोही नम्बरी जग्गाभित्र पऱ्यो भन्ने, यसले गर्दाखेरि जान्ने बुझ्ने साथीहरू सबै एउटा टिम बनेर तपाईँ यसलाई चाहिँ फैसला गर्नुपर्छ। तपाईँ हामीले गरिएन भने तपाईँको यहाँ जनताले धेरै दुःख पाउँछ भन्ने हामीले चाहिँ सोचिसकेका छौँ। कसैले खुट्टा तान्ने काम नगरौँ, यसले चाहिँ काम गरौँ भन्ने कुरा वडा अध्यक्षको पनि भागी त्यत्तिकै छ, तपाईँको सदस्यज्यूहरूको पनि त्यति नै भागी छ र यहाँका जनताहरूलाई पनि तपाईँको त्यत्तिकै छ। त्यस कारणले गर्दाखेरि सबै लागेर यहाँ आज तपाईँको यो नर्भस भएको चाहिँ मुहारहरू तपाईँको चाहिँ खुसिलो बनाउनु पर्छ भन्ने कुरामा चाहिँ सबै लाग्यौँ भने मात्रै यहाँ आज तपाईँको चाहिँ विकास हुन्छ जस्तो मलाई लागेको छ। र दोस्रो कुरो, तपाईँ 84 84 भन्ने कुराहरू आउँछ। जहिले पनि विकास गर्नको लागि 84 पर्खिनु पर्ने अवस्था हुँदैन। जहिले हात मालो मिलेर तपाईँ काम गर्नुपर्छ। हेर्नुहोस्, आज तपाईँ हामी आज पनि हामीले देखिराखेका छौँ, मान्छेलाई छक्क पार्ने, मान्छेलाई ढाँट्ने, छल्ने त्यस्ता खालको अब यहाँ चल्नेवाला छैन। अब जनताहरू भनेको एक भएर ढिक्का भएर लागिसकेका छन्। बुझ्ने मान्छे भनेको तपाईँको विकासमा लागिसके। अब सबै लाग्नुपर्छ। अब मिलेर यहाँ यो दण्ड मचाउने होइन, तपाईँको तैँले पानी ल्याएको हामी चाहिँ अब नखाने भन्ने कुरा हुन्छ त, अर्कोले ल्यायो भने हामीले पनि पानी खानै पर्ला त्यो त। त्यस कारणले गर्दा सबै मिलेर जाउँ, के गर्दा राम्रो हुन्छ। मेयर साहब यहीँ हुनुहुन्छ, 5 वर्ष भनेको उहाँलाई मैले बाघै भनेको छु, वडा अध्यक्षलाई नि बाघै हो। त्यहाँबाट पछाडि स्याल हामी हौँ, स्याल तपाईँहरूले चाहिँ अब स्याललाई बाघले कहिले खाँदैन, राम्रो काम गर्नुहोस्। यहीँ हुनुहुन्छ मेयर साहेब पनि हजुर, र राम्रो जनताको लागि चाहिँ राम्रो काम गर्नुहोस् भन्दै मैले चाहिँ के भनिरहेको छु भने यो चाहिँ जुन घर नम्बरको कुरामा यो कमको हिजो पनि हाम्रो एउटा मिटिङ बसेको छ, यहाँ धेरै धेरै चिन्ता भइरहेछ। त्यस कारणले गर्दाखेरि अब भनेको चाहिँ तपाईँको यो घर नम्बरलाई चाहिँ प्रष्ट पारिदिनुहुन्छ कि र खानेपानीमा प्रष्ट र यो बाटो श्रमदान गर्नैपर्छ। र यहाँ चाहिँ अलि मेयर कोषबाट पनि अलिकति यो चाहिँ नपुगेका बाटाहरूलाई फेरि हामीलाई पनि यसो थपिदिनुहुन्छ कि भन्ने कुरा आश गर्दै मेरो दुई शब्द यति आउँछ। धन्यवाद।
ल धन्यवाद अमर श्रेष्ठ दाजुलाई। र यसरी नै सबै कुराको भण्डाफोर गर्दै सबैको मुहारमा खुसी ल्याउँदै हाम्रो नगर पिता श्री हर्क साम्पाङ राईज्यूले आफ्नो भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र साथै कार्यक्रम पनि समापन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
बसेरै पो बोलौँ कि जस्तो नि। होइन, उभिएरै बोल्नुपर्छ, उभिएरै बोल्नुपर्छ, उभिएर बोल्नुपर्छ। ल ल, सबैजनालाई हार्दिक नमस्कार छ।
मैले त यहाँ हाम्रो मेयर साहबलाई
ए भइहाल्छ, यो खाता साता नल्याइराख्नु न हौ, खाता के लाउनु, यो खाता र मालाले हैरान बनायो।
सबैलाई
के छैन, सबैलाई ल, सबैलाई मैले एकछिन 2 मिनट मागेँ। ल, 2 मिनट जति माग्नु पर्यो। 2 मिनट भन्छु बा 20 हुन्छ होइन,